यदि विदेश नीतिको आधारमा, विदेशीहरूको आधारमा यदि यो निर्वाचनमा यदि दुई तिहाई मतले यदि यो सरकार जितेको छ र यो सरकारले एसपीपी पास गर्छ भने यसको मतलब हो यसको पछाडि धेरै ठुलो चलखेल भएको छ, धेरै ठुलो एउटा सञ्जाल बुनेको छ। र स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी हाम्रो देशको लागि कुनै पनि हालतमा राम्रो हुन सक्दैन, कुनै पनि हालतमा राम्रो हुन सक्दैन। यो पुरा देशलाई बर्बाद गरिदिन्छ, रुइन्ड गरिदिन्छ साथीहरू। त्यसकारण प्रजातान्त्रिक पार्टी नेपाल यसलाई चाहिँ घोर विरोध गर्दछ एसपीपीलाई र एसपीपी पास नगर्नको लागि यो नयाँ सरकारलाई हामी भन्न चाहन्छौँ। एक मिनट तपाईँहरू सुन्नुहोस् म के भन्न गइरहेको छु। यो यतातिर भारत छ, यतातिर चाइना छ। अब तपाईँहरू खुल्लाम खुल्ला सुन्नुहोस्, यदि एसपीपी पास भयो त एसपीपी किन पास हुन्छ? We have 29 ton uranium in the Mustang. मुस्ताङमा 19 ton uranium छ, natural minerals. After North Korea natural म एउटा इन्जिनियर छु, टेक्निकल ल्याङ्ग्वेजमा बोलिरहेको हुन्छु, मलाई यो कानुनको कुराहरू धेरै कुराहरू थाहा हुँदैन। तर 29 टन युरेनियमको लागि, 400 किलो युरेनियमको लागि त अमेरिकाले इरानलाई ध्वस्त गरिदियो कि परमाणु बम नबनाओस् है। आज नेपाललाई छोड्छ त्यसले 29 टन युरेनियमको लागि? र के हाम्रो साथीहरू, साथी नेताहरू, रासोपाका साथीहरू बिकेका छैनन्? यदि बिकिसकेका छन् भने उनीहरूलाई देशप्रेम छैन, आफ्नो राष्ट्रको प्रति भक्ति छैन, भक्तिभाव छैन। त्यसकारण माटोको माया राजासँग हुन्छ। राजालाई जति पनि हामी निन्दा गरेको छौँ, आज आएर हामी भोगिरहेको छौँ। अरबौँ र खर्बौँमा भ्रष्टाचार भएको हामी स्वतः देखेका छौँ। र तपाईँहरू यदि सचेत हुन सक्नुहुन्न भने तपाईँहरू दुर्भाग्यशाली हुनुहुन्छ। सचेत हुनुहोस् यो राष्ट्र कतातिर गइरहेको छ।